दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि आजको समाचारमा निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा, प्रधानमन्त्री सुशीला बनिन्। र सुदूरपश्चिममा सबैभन्दा ठूलो दल बन्यो नेकपा, चुनावै नलडी रासपाको भयो एक सिट। विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउबासँग छलफल गर्दै ट्रम्पले जस लिन खोजेपछि बोल्यो चीन र भारत पाकिस्तानको विवाद हामीले सुल्झायौं। रमेश लेखकसँग कार्की आयोगले लियो 4 घण्टा परक बयान लिइसकेको छ। त्यसैगरी राष्ट्रिय सभाको 18 सिटका लागि तालमेलको गृह कार्यका लागि दलहरू जुटे। निकोलस भुसाललाई भेट्न अस्पताल पुगे गृहमन्त्री। एमालेको समानुपातिक सूचीमा झापाबाट सबैभन्दा धेरै बन्द सूचीको त्रुटि सच्याउन आयोगले थाल्यो राजनैतिक दलहरूसँग छलफल। सशस्त्र प्रहरी भन्छ दुईवटा सफारी आएर आक्रमणको प्रयास गरेपछि गोली चलायौं। बसन्तपुरमा मनाइयो टोपी दिवस। नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेको छ, पूर्व प्रधानमन्त्री समेत रहेका खनाल। यथास्थिति समिति रहने सोच र परिवर्तनको चाहना बिनाको संघर्ष जारी छ प्रचण्ड। एमाले भनेकै ओली, ओली भनेकै झापा। माइती घरमा खोला किनाराको मापदण्ड विरुद्ध प्रदर्शन जारी। विशेष अदालतले हेरेका 7 प्रमाण जसले पूर्व मन्त्री गुप्तालाई पठायो थुनामा। न्यायाधीशलाई धम्की दिने राजकुमार तिमिल्सिना कारागार चलान भएका छन्। गोकर्णेश्वरमा पनि यस्तै भएको छ। गोकर्णेश्वरमा अहिले यति बेला छलफल, त्यहाँबाट पनि 3 जना पक्राउ। सशस्त्रको गोलीबाट चालकको मृत्यु, राजमार्ग अवरुद्ध। सुनको भाउ आज पनि ओह्रालो। सुनसरीको लौरहरी बजारमा तनावग्रस्त, प्रहरीले हान्यो असुर ग्यास। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा, प्रधानमन्त्री सुशीला कार्की बनिन् लम्पसार। आन्दोलनपछि बनेको जेनजी सरकार केपी शर्मा ओलीसँग लम्पसार परेको छ। जेनजी आन्दोलनको हत्यारा ओली भएकोले गर्दा जिम्मा मात्र लिएर नहुने भन्दै जेल सजाय गर्नुपर्ने बताएकी प्रधानमन्त्री सुशीला कार्कीले नै ओलीको बयान लिन जाँचबुझ आयोगलाई नै गुन्डु पठाउने, स्थान हद हटाउने र सुरक्षा बढाउने तयारी गर्न थालेकी छिन्। जेनजी आन्दोलनको बारे छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई कुनै हालतमा बयान दिन्न र दिन जान्न, बरु गोली हान र गोली खान तयार छु भनेका ओलीलाई अन्तत प्रधानमन्त्री सुशीला कार्कीले लचिलो बन्दै घरसम्मको सुविधा दिएकी छन्। चुनावको पक्षमा माहौल बनाउनका लागि भन्दै प्रधानमन्त्री सुशीलाकै योजनामा ओलीको बयान लिन जाँचबुझ आयोगलाई गुन्डु नै पठाउने तयारी भइरहेको छ। त्यस्तै ओलीको स्थान हद हटाउने र माग अनुसार सुरक्षा बढाउने औपचारिक सहमति जस्तै बनेको छ। पत्र पठाउँदा पनि बयान दिन नआए गृह मन्त्रालयको सहयोगमा प्रहरी पठाएर बयानमा ल्याउने समेत छलफल भए पनि सरकार र उक्त कदम चाल्नबाट ब्याक भएको छ। आफूलाई छोए देश ठप्प पार्ने ओलीले चेतावनी दिएपछि सरकारले लचिलो बन्दै सहज रूपमा बयान लिने तयारी गर्न थालेको छ। बन्द सूचीको त्रुटि हटाउन आयोगले थाल्यो राजनीतिक दलहरूसँग छलफल। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिहरूसँगको छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जानकारी दिएको छ। आयोगका सहायक प्रवक्ता कुल बहादुर जीसीले बन्द सूची पेश गर्ने दलले समाजसेविता समूह कलेक्टर मिलाएर नमिल्याएको भए त्यसलाई मिलाउनु पर्ने, जाँचबुझ गर्नुपर्ने सम्बन्धी दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरिरहेको जानकारी दिएको छ। उनले बुधबार 12 दलका प्रतिनिधिहरूको बोहरामा पनि छलफल भएको बताउँदै आज पनि 12 दलसँग छलफल भएको बताएका छन्। आयोगमा पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्रै 110 वटा स्थानमा पनि उम्मेद्वार मनोनयन गरेका छन्। सूचीका अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। त्यस्तै शून्यतामा 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। त्यसैगरी एकल चिन्हमा दलको संख्या भने 10 रहेको आयोगले जानकारी दिएको छ। रमेश लेखकसँग कार्की आयोगले लियो 4 घण्टा पूरक बयान। आज पनि बयान 4 घण्टा दिएका छन्।
गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पूरक बयान लिएको छ। आयोगले बुधबार लेखकसँग सिंहदरबार स्थित 4 घण्टा बयान लिएको थियो। त्यसअघि आयोगले पुस 14 गते लेखकसँग 2 घण्टा बयान लिएको थियो। बयान लिइसकेपछि लेखकले सिंहदरबारमै पत्रकार सम्मेलन गरेका थिए। भदौ 23 मा प्रहरीले गोली लागेर 19 जनाको मृत्यु भएको थियो। उनले घटनाको नैतिक जिम्मेवारी लिँदै सोही दिन बेलुका राजीनामा दिएको बताएका थिए। 23 गतेको घटनालाई लिएर 24 गते काठमाडौँ लगायतका 28 जिल्लामा आन्दोलनकारीहरूले विध्वंस मचाएका थिए। संसद भवनसँगै प्रमुख प्रशासकीय केन्द्र र सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालय आगजानी, तोडफोड र लुटपाट भएको थियो। प्रहरीका कार्यालय र प्रहरी कार्यालयमा आगजानीका साथै हतियार समेत लुटपाट भएको थियो। आयोगले यसअघि तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्की भदौ 24 मा काठमाडौँ उपत्यकामा प्रहरी कार्यालयको इन्चार्ज भएका थिए। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल तत्कालीन काठमाडौँ प्रमुख विश्व अधिकारीसँग पनि बयान लिइसकेको छ। वर्तमान सरकारले 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। यसअघि बयानमा लेखकले आफूले कुनै हताहती नहोस् भनेर सुरक्षा निकायलाई प्रष्ट सन्देश दिएको बताएका थिए। लेखकले आफू र तत्कालीन प्रधानमन्त्री दुवैले कुनै हताहती नहोस् भनेर प्रष्ट निर्देशन दिएको जिकिर गरेका हुन्। प्रधानमन्त्री र मैले सबै सुरक्षा निकायको समन्वयमा काम गरी सुरक्षा राम्रो प्रबन्ध मिलाउनुहोस् र ग्यारेन्टिज गर्नुहोस् भनेका थियौं। लेखकले आयोगसँग समक्ष भने सबै सुरक्षा निकायका प्रमुख प्रतिनिधि सोही अनुसार काम गर्ने भनी बिदा हुनुभएको हो। भदौ 24 गते बिहान पनि मैले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकलाई फोन गरी केस्ट नहोस् भनेर भनेको थिएँ, राम्रोसँग हेरचाह गर्नुहोला भनेको थिएँ। गृहमन्त्रीको हैसियतले आफूले सुरक्षाका निकायलाई 3वटा मुख्य निर्देशन दिएको पनि उनले जानकारी दिएका छन्। उनले लोकतन्त्र र विधिको शासनका लागि आफ्नो लामो राजनीतिक जीवन यात्रा गन्तव्य भएको समेत व्यक्त गरेका छन्। आफूले यस्तो कहिले नगरेको, आफूमाथि झुट्टा आरोप धेरै लागेको भन्दै उनले आफूमाथि धेरै टीका टिप्पणी भएको तर आफूले त्यस्तो कहिले कदापि गर्न नसक्ने, आफू सच्चा र इमान्दार नेता भएको भन्दै रमेश लेखकले यस्तो जवाब दिएका छन्। निकोलस भुसाललाई भेट्न अस्पताल पुगे गृहमन्त्री। गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन डाक्टर निकोलस भुसाललाई बुधबार राति वीर अस्पताल पुगेर भेट गरेका छन्। विराटनगरमा आयोजित प्रदर्शन स्तरीय सुरक्षा गोष्ठीको बैठकबाट फर्किए लगतै मन्त्री अर्याल वीर अस्पतालमा पुगेका थिए। उच्च माग सबै सम्बोधन हुने प्रतिबद्धता जनाउँदै उनले भुसाललाई अनसन तोड्न आग्रह गरेका छन्। जेनजी आन्दोलनका माग पूरा नभएको भन्दै भुसालले गत पुस 8 गतेदेखि माइती घरमा अनसन सुरु गरेका थिए। जेनजी आन्दोलन अधुरै टुङ्गिएको र यसले क्रान्तिलाई पूरा गर्न नसकेको जनतालाई बुझाउन असमझदारी भएको भन्दै उनले अनसन बसेका हुन्। जेनजी आन्दोलनका क्रममा भएका हत्यारा दोषीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग छ। त्यही संविधान संशोधन गरी विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था र प्रदेश र राष्ट्रिय सभा खारेज तथा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा समेत उनले माग गरेका छन्। स्वास्थ्य समस्या देखिन थालेपछि भुसाललाई माइतीघरबाट उपचारका लागि बुधबार वीर अस्पताल लगिएको थियो। उनको स्वास्थ्य समस्या अहिले गम्भीर रहेको छ। बालेन र कुलमान समूहबाट रासपा पदाधिकारीमा कतिजना थपिए त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङका तर्फबाट पदाधिकारीमा कतिजना समावेश गर्ने भन्ने बारे पनि सहमति भएको छ। बालेन समूहबाट एकजना महामन्त्री र एकजना सहमहामन्त्री नियुक्त गर्ने सहमति भएको रासपा स्रोतले जानकारी दिएको छ। त्यस्तै कुलमान घिसिङको समूहलाई एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता दिने सहमति भएको छ। बालेन र कुलमान समूहबाट दुई दुई जनालाई पदाधिकारीमा सामेल गराउने र भद्र सहमति भएको छ। रासपा स्रोतले भन्यो, सहमति अनुसार उहाँहरूबाट नाम आउन बाँकी छ। पार्टी सभापति रवि लामिछानेले बालेन र कुलमानलाई रासपामा सामेल गराउन छुट्टा छुट्टै सहमति हस्ताक्षर गरेको थियो।
बालेनलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी सहमति गरिएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि रवि लामिछाने पछिको पहिलो वर्गीयताको सभापतिमा राखिएको छ, अर्थात् उपसभापति बनाइएको छ। वर्गीयतामा कुलमान पछिका उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले पनि छन्। अहिले रासपामा कविन्द्र बुर्लाकोटी एकजना महामन्त्री छन् र सहमहामन्त्री विपिन आचार्य मात्र छन्। सहप्रवक्ता भने प्रतिभा रावल र रमेश परसाई रहेका छन्। सम्भव छ कांग्रेस एमाले चुनावी गठबन्धन? वैकल्पिक राजनीति तीन प्रभावशाली ध्रुवी एक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी बीच एकतापछि देशको परम्परागत राजनीतिक तरङ्ग बनेको छ। नयाँ शक्तिहरूको यो ध्रुवीकरणले चुनौती थपिएको महसुस गर्दै संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्ने सहकार्यमा जुटेका हुन्। आगामी 11 माघमा हुने राष्ट्रिय सभामा 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रारम्भिक संवाद सुरु भएको छ। 2081 असार 17मा भएको 7 बुँदे सहमतिकै जगमा टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्यको प्रस्ताव अघि सारेका छन्। यद्यपि कांग्रेसभित्रको संस्थागत निर्णय आन्तरिक समीकरणले गर्दा यो प्रस्तावले मूर्त रूप लिनेमा भएको शङ्का के कस्तो छ भन्नेमा निकै अल्झिएको छ। चुनावी तालमेलको प्रस्ताव एमालेका लागि रणनीतिको बाध्यताको रूपमा हेरिएको छ। राष्ट्रिय सभामा हाल एमालेका 10 सांसद रहेकोमा आगामी निर्वाचनमा गठबन्धन नभए एमाले 2 सिटमा खुम्चिने जोखिममा छ। 20 फागुनबाट रिक्त हुने 19 सिट मध्ये 18 सिटमा निर्वाचन हुँदैछ। यही गणितीय प्रतिकूलतालाई चिर्न एमाले कांग्रेससँग औपचारिक प्रस्ताव राख्दै राष्ट्रिय सभामा 10 सिटको बार्गेनिङ गरेको स्रोतको दावी छ। एमाले सचिवालय भानुभक्त ढकालले भने राजनीतिक प्रणालीमा संकट देखिँदा ठूला दल एक ठाउँमा उभिनु स्वाभाविक भएको तर्क दिएका छन्। उनले भन्छन्, संविधान र व्यवस्था जोगाउन प्रमुख दलहरू बीच सहकार्य आवश्यक छ, तर स्वार्थ प्रतिस्पर्धाको वातावरण बनाउनु पर्दछ। यहाँ पुरै स्वार्थ मात्र देखिएको छ, तर स्वस्थ तरिकाले प्रतिस्पर्धा गरेर जानुपर्ने सबैले सुझाव दिएका छन्। कांग्रेसभित्रको सकस सभापति देउवा एमालेसँगको सहकार्यप्रति लचक देखिए पनि कांग्रेसभित्रको ठूलो पंक्ति यसको विपक्षमा उभिएको छ। महामन्त्री गगन थापा र नेता शेखर कोइराला पक्षले निर्वाचन पूर्वको गठबन्धन पार्टीको हिम्मत नरहेको अडान दोहोऱ्याएका छन्। गत महाधिवेशनमा बैठक र केन्द्रीय समितिको निर्णयले पनि भविष्यमा हुने आवधिक रूपमा र निर्वाचनमा कांग्रेस एक्लै लड्ने संकल्प गरेको थियो। महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, नागरिकले नरुचाएको पटक पटक असफल भएकाहरूलाई गठबन्धनबाट लाने होइन, बरु कांग्रेस 2 सिट कम ल्याउँछ तर आफ्नै स्वभावले लड्छ बताएका थिए। नेता शेखर कोइरालाले पनि कार्यकर्ताको मनोभावना विपरीत हुने गरिने गठबन्धन स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले भने कांग्रेस कार्यकर्ता आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएर धिक्क लागिरहेका छन्। सभापतिजीले मात्रै चाहेर गठबन्धन हुँदैन। यथास्थित र स्थापना हेर्ने हो भने एनपी साउद र प्रवक्ता प्रकाशन महत भने राष्ट्रिय सभाको हकमा तालमेल गरेर जान सकिने, तर प्रतिनिधि सभामा आवश्यकताको सिद्धान्त हेरेर निर्णय लिनुपर्ने मध्यमार्गी बाटोमा छन्। नयाँ शक्तिहरूको उदय पुराना दलहरू अतालिएको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। प्रधानाध्यापक कृष्ण पोखरेलका अनुसार रवि, बालेन्द्र, कुलमान एक ठाउँमा आएपछि सिर्जना भएको मनोवैज्ञानिक दबावले कांग्रेस र एमालेलाई नजिक ल्याएको हो। पुराना दलहरू बीचको गठबन्धनले उनीहरूको कामकाज कमजोर मानसिकता बन्न पुगेको छ। पोखरेल भन्छन्, विगतमा भएका यस्ता अप्राकृतिक गठबन्धनहरू मुलुकका लागि अप्रत्याभूत सिद्ध भइसकेका छन्। फेरि दुई ठूला दल मिल्दा मतदाताका नकारात्मक सन्देश जाने, मतदाताहरू फेरि रिसाउने पनि उनीहरूलाई थाहा छ। यसैबीच कांग्रेस र एमाले दुवैले नेकपा माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीसँग पनि समान्तर संवाद जारी गरेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षाका लागि सहकारी हुन सक्ने संकेत गरे पनि एमाले अध्यक्ष ओलीसँगको सहकार्यलाई प्राथमिकतामा नराखेको देखिन्छ। नेकपाका नेता वर्षमान पुन भने 17 दल बीचको एकता र जेनजी आन्दोलनपछि आफ्नो पार्टी बलियो बन्दै गएको अहिले नै गठबन्धन बारे नसोचेको बताएका छन्। हलमा दर्शक नआउँदा हलवाला माथि खनिए पाँडे। टेलिभिजन पर्दामा लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरे पाँडेको निर्देशकीयमा डेब्यू भएको चलचित्र झरीपछिको इन्द्रेणी बक्स अफिसमा कमजोर साबित भएको छ। आफ्नो पहिलो चलचित्र व्यावसायिक सफलता पाउन नसकेपछि निर्देशक घिमिरे र हल सञ्चालकप्रति आक्रमण बनेका छन्। तर यथार्थमा भन्ने हो भने हलमा सो हुँदाहुँदै पनि दर्शकले चलचित्रलाई नपत्याएको देखिन्छ। 2 साता अघि प्रदर्शनमा आएको यस चलचित्रले शनिबारसम्म 62 लाख रुपियाँ मात्र ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको व्यापार खस्किँदै गएपछि घिमिरेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हलवालहरूले अपमानजनक व्यवहार गरेको र अपसायक समयमा सो दिएको आरोप लगाएका छन्। उनले दर्शकको हेर्ने इच्छा हुँदाहुँदै पनि सो नभएको दावी गर्दै आफ्नो असफलताको दोष हल सञ्चालकहरूको टाउकोमा थोपरेका छन्। घिमिरेले बिहान 7 बजेर 11 7 बजे देर 11 राति 8 बजेदेखि फेरि अपन्ने समयमा मात्र सो दिएको गुनासो गरिरहेका छन्। राजधानीका प्रमुख मल्टिप्लेक्सहरूमा तथ्याङ्कले भने अर्कै तस्बिर देखाएको छ। नयाँ बानेश्वर स्थित आईएनआईए मुजिब र कमल पोखरीको बिग मुजिब निर्देशकले चाहे जस्तो साँझ 5 बजेको प्राइम टाइम सो उपलब्ध गराएका छन्, तर ती सोहरूमा समेत दर्शकको उपस्थित अनुकूल देखिएको छ। 35% पनि पुग्न सकिरहेको छैन। अन्य हलहरूमा पनि बुक भइरहेका केही टिकटहरू पनि अन्तिममा बिक्री नहुनु र अन्य सामान्य सोहरूमा 20 देखि 30% अनुपेन्सी कटाक्ष हुनुमा हम्मे हम्मे परेको देखिन्छ। यस्तो समस्या सोको समयमा नभएर फिल्मको कन्टेन्टमा रहेको पुष्टि हुन्छ। नेपाली चलचित्रलाई हलले विभेद गर्छ भन्ने घिमिरेको तर्कलाई झरीपछिको इन्द्रेणी भन्दा 2 महिना अघि रिलिज भएको चलचित्र प्राणको प्रदर्शनले खण्डन गरिदिएको छ। पुरानो भइसक्दा पनि प्राणले पाएका केही सोहरूमा अकुस मकुस सन्तोषजनक सबै छन् र त्यहाँ दर्शकहरूको घुइँचो छ। व्यापार बढाउने प्रयास स्वरूप निर्माण पक्षले राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई चलचित्र देखायो भने रासपा सभापति र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच ललितपुरको ज्वालाखेलमा भएको वार्ता स्थलमा पनि फिल्मले पोस्टर राखेर प्रचार गर्यो, तर त्यसले पनि फिल्मको प्रचारमा दायित्व फरक पार्न सकेन। यसपछि फिल्म नचलेपछि उनी रुनु र हाँस्नु भइरहेका छन्। म रुनु कि हाँस्नु जस्तो भएको छु भन्दैछन्। 1 करोड 20 लाखमा बनाएको सो फिल्म अहिलेसम्म मात्र 65,000 अर्थात् 65 लाख मात्र उठेको छ। फिल्मले आफ्नो आफ्नो लगानी समेत उठाउन सकिरहेको छैन। पाँडे जानी जानी फसेको बताइएको छ। कांग्रेस विशेष महाधिवेशनका लागि भृकुटी मण्डपको हल बुकिङ सभापतिलाई जानकारी गराउँदै गगन विश्वप्रकाश शर्मा। नेपाली कांग्रेसका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्न भन्दै हल बुकिङ गराएका छन्। पुस 27 र 27 देखि 28 लाई भृकुटी मण्डपको हल बुकिङ गरिएको केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिएकी छिन्। नियमित महाधिवेशनको सम्भावना सकिएपछि पार्टी स्वयं विशेष महाधिवेशनतिर अघि बढेको उनले बताएकी हुन्। उनले नेपाल प्रेससँग भनिन्, हल बुकिङ भइसकेको छ। उनीहरू अहिले सानेपा जाँदै हुनुहुन्छ। त्यहाँ पुगेपछि सभापतिलाई आफ्नो तयारीबारे जानकारी गराउनुहुनेछ। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका थिए। विशेष महाधिवेशनको माग भएको 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यताकारी विधान अनुसार नै महामन्त्री दय अघि बढेका हुन्। तर संस्थापन पक्षले भने नियमित कार्यतालिका नै परिवर्तन गरेर चुनावपछि मात्र महाधिवेशन गर्नुपर्ने पक्षमा अडान रहेका छन्। कांग्रेसभित्र अहिलेसम्म पनि कुनै पनि काम सुल्झिएको छैन। पछिल्लो एक वर्षमा विदेश जाने नेपालीहरूको संख्या 1.5 लाख भन्दा धेरैले घट्यो।
पछिल्लो एक वर्षमा विदेश जाने नेपालीको संख्या 1.5 लाख भन्दा धेरैले घटेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025मा 15,23,000 नेपाली हवाई मार्ग हुँदै विदेश गएका छन्। अघिल्लो वर्ष अर्थात् 2024मा 16,74,225 जना नेपाली विदेश गएका थिए। विभागको तथ्याङ्क अनुसार 2024को तुलनामा 25मा र विदेशमा जानेको संख्या 1,51,200 जनाले कम भएको हो। अध्यागमन विभागका प्रवक्ता तथा निर्देशक टीकाराम ढकालका अनुसार 2025मा 13,13,191 जना नेपाली विभिन्न देशबाट स्वदेश फर्किएका छन्। 2024मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि उडान कटौती हुँदा धेरै नेपाली भारतीय विमानस्थल प्रयोग गरेर विदेश जाने गरेको खबरहरू सार्वजनिक भएको थिए। त्यस्तै नवयुवा आन्दोलनपछि विभिन्न देशले श्रमिक लैजान कम गर्दा पनि विदेशिने नेपालीहरूको संख्या घटेको हो। लक्ष्मण थारू र सुरेन्द्र थारू लगायतका थारू नेताहरू राजसभामा प्रवेश गर्ने तयारीमा लागेका छन्। थारू हट आन्दोलनका अगुवा लक्ष्मण थारू र सुरेन्द्र चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गर्ने भएका छन्। रासपाले थारू क्लस्टरबाट सुरेन्द्र चौधरीको नाम समानुपातिक सूचीको पहिलो नम्बरमा राखेको छ। सञ्चिता श्रेष्ठ अर्थात् रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीको संस्थापक रहेको थारू र चौधरी चाँडै नै रासपामा प्रवेश गर्ने तयारीमा बताइएको छ। आफूहरू सहित नागरिक उन्मुक्ति पार्टीका अरू नेता पनि रासपामा प्रवेश गर्न लागेको सुरेन्द्र चौधरीले जानकारी दिएका हुन्। लक्ष्मण थारू र सुरेन्द्र चौधरी नागरिक उन्मुक्ति पार्टीका संस्थापक हुन्, तर सो पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठको खटपट सुरु भएपछि उनीहरू पार्टीमा सक्रिय भएका थिएनन्। लक्ष्मण थारू कृषि व्यवसायमा लागेका थिए भने सुरेन्द्र चौधरी वैकल्पिक राजनीतिको वकालत गर्दै हिँडिरहेका थिए। यही बीच पुस 10 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने सुरेन्द्र चौधरीलाई बोलाएर सहकार्यका लागि आग्रह गरेका थिए। त्यसपछि पनि पटक पटक छलफल भएकोमा उनीहरू रासपामा जानका लागि सहमति भएका हुन्। चौधरीका अनुसार केही दिनमा एउटा कार्यक्रम आयोजना गरी रासपामा समाहित तयारी भइसकेको छ। रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालका नेताहरू समेत आफूहरूसँगै रासपामा प्रवेश गर्ने उनीहरूले दावी गरेका छन्। एमालेको समानुपातिक सूचीमा झापाबाट सबैभन्दा धेरै। झापा एमाले अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्लामा यहाँमा मात्रै 9 जना एमालेको समानुपातिक बन्द सूचीमा परेका छन्। गत पुस 14मा आयोगमा बुझाएको बन्द सूची अनुसार झापाबाट अनिता सुब्बा, बिना विद्यानन्द राजवंशी, नवराज देवी शिवाकोटी र मेनुका काफ्ले, ललिता परसाई, निता घनाती, नितु दर्जी गौतम र सोते पराल पनि सहमतिमा अर्थात् समेटिएका छन्। एमालेको समानुपातिक सूचीमा झापापछि काठमाडौँ र धनुषामा 7-7 जना परेका छन् भने अरू 21 जिल्लाबाट कोही पनि परेका छैनन्। किन यस्तो हुन्छ त? कोही ठाउँबाट पर्नु, कोही ठाउँबाट नपर्नु। झापामा मात्रै के यो देश नेपाल झापाको हो वा यो झापा मात्रै हो? नेताहरूले आफ्नो आफ्नो जहाँ जहाँ आफ्नो स्वार्थ पुग्छ, जहाँ आफूलाई सुविधा हुन्छ, जहाँ आफ्ना मान्छे हुन्छन् उनीहरूलाई मात्रै पहुँचको आधारमा अगाडि बढाएको प्रष्ट रूपमा देखिएको छ। सुनसरी गोलीकाण्ड पीडित र प्रशासन बीच 5 बुँदे सहमति छलफल भएको छ। अर्थात् अब के होला भन्ने विषयमा पनि अझै रोइकराई चलिरहेको छ। सुनसरीको कोशी गाउँपालिका 1मा सशस्त्र प्रहरीको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको घटनापछि उत्पन्न तनाव अन्त्यका लागि 5 बुँदे सहमति भएको छ। बुधबार राति करिब 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर भारतबाट सिटी सवारीमा सामान लिएर आउँदै गरेका शाहको मृत्यु भएको थियो। उनको मृत्युपछि स्थानीय र पीडित पक्ष आन्दोलित भएका थिए। आन्दोलनका क्रममा स्थानीय र प्रहरी बीच झडप भएको थियो। सशस्त्र प्रहरीको सीमा सुरक्षा गोष्ठीमा पनि आक्रमण भएको थियो। बिहिबार जिल्ला प्रशासन कार्यालय सुरक्षा निकाय र पीडित पक्ष बीच भएको वार्तामा घटनाको छानबिन गर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति तथा रोजगारीको व्यवस्थापन गर्ने सहमति जुटेको हो। सहमतिपछि अवस्थालाई सामान्य बनाउने प्रयास भइरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र कुँवरले जानकारी दिएका छन्।
सहमतिमा घटनाको छानबिन गरी राहतका लागि सिफारिस गर्ने र पीडित परिवारलाई रोजगारीको ग्यारेन्टी गर्ने लगायत बुँदाहरूमा समावेश गरिएको छ। छानबिन समिति गठन। घटनाको सत्य तथ्य पत्ता लगाउन सहायक प्रमुख जिल्ला अधिकारीको संयुक्तमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ। समितिमा नेपाल प्रहरीका प्रहरी नायक उपरीक्षक र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अधिकृत प्रतिनिधि सदस्य समेत रहेका छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन समय दिएको छ र क्षतिपूर्ति सिफारिस छानबिन समितिको प्रतिवेदन सुरक्षा अधिकारीहरूको लापरवाही देखिएकोमा नियम अनुसारको राहत र क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गरिने समेत सहमति भएको छ। रोजगारीको व्यवस्था। मृतक विजय शाहकी श्रीमतीलाई रोजगारी उपलब्ध गराउन प्रमुख जिल्ला अधिकारी आवश्यक पहल कदमी र सहजीकरण गर्ने सहमति भएको छ। छोराछोरीलाई सशस्त्रमा भर्नामा सहयोग। मृतकका छोराले सशस्त्र प्रहरीमा भर्ने हुने इच्छा राखेमा सशस्त्र प्रहरी बल नम्बर 1 बराहा बाहिनीले नियम अनुसार।